सर, मेरा घर बॉर्डर के पास है सर, 10 किलोमीटर पर मेरा घर है सर, नेपाल भारत सीमा पे, और हमको पता है कि कितना भूभाग सब भारतीय पक्ष ने कब्जा किया है सर, इसलिए मैंने
एक बात बताऊं, अगर आप पत्रकार हैं तो आप क्या हैं वो छोड़ दीजिए।
जी।
जो पत्रकारिता का सच होता है उसके साथ रहिए।
ग्राउंड में मैं रहता हूँ सर।
लीजिए मेरी।
जी जी।
आप बार बार माइक आपके हाथ में है तो मैं भी छीन सकता हूँ, ये मत कीजिए।
नहीं नहीं,
आप अच्छे पत्रकार नहीं है।
जी जी, बुरा क्या करने से इंडिया को अच्छा बोलने से अच्छा पत्रकार?
अच्छे पत्रकार बनिए।
शाबाश बेटा, बहुत बढ़िया।
सही साहब, सही साहब, सही साहब सुन्नुहोस् न, सही साहब सुन्नुहोस् न, सही साहब सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेयर साहबको नाम छ, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न सही साहब, तपाईँ एकछिन सुन्नुहोस् न, सही साहब सुन्नुहोस् न, तपाईँ सही साहब हो कि वकिल हो?
म सही साहब हो।
अनि वकालत गर्न थाल्नुभयो त? जुनमा तपाईँ कुनै पनि किताबहरू मेमोरी किङ भनेर तपाईँले चिनिन्थ्यो, म पहिलोचोटि तपाईँको मेरो भेट भयो, सायद तपाईँ पनि मेरो भिडियोहरू हेर्नुभयो होला रिपोर्टिङको। त्यो जुन विभिन्न आरोप प्रत्यारोपहरू आएको थियो नि त्यो समयमा, त्यो खास के हो अलिकति बताइदिनुहोस् न।
र यो सही तरिकाले एउटा नेपाली समाजकामा बस्नुभएका दाजुभाइ दिदीबहिनी के बुझ्नुपर्छ भने, मैले जब 1 मिनटमा 70वटाको शब्द मैले जब वर्ल्ड रेकर्डमा कायम गरेँ, त्यो भनेको मेरो एउटा टेक्निक थियो भने, त्यस पछाडि जब म एउटा किताबको क्षमता मैले देखाउन थालेँ, त्यो क्षमता भनेको
त्यो वर्ल्ड रेकर्ड पनि फेक हो भन्ने कुराहरू आएको थियो नि।
एउटा यो champion book of the world record संस्था नै फेक हो भने यो सर्टिफिकेट फेक होला, त्यो त मलाई थाहा भएन। तर हामीले एप्लाई गर्ने तरिकाले चाहिँ एप्लाई गरेर सबै कुराहरू मापदण्ड अनुसार चाहिँ हामीले अगाडि बढेकै कारणले गर्दाखेरि सर्टिफिकेट चाहिँ हामीले हातमा चाहिँ पारेका थियौँ। अर्को कुराहरू जब म यो किताबको क्षमता मैले देखाउन थालेँ, जब मैले ऋषि धमला दाजुदेखि लिएर भाग्य न्यौपानेदेखि म ठुल्ठुला नेपालमा विज्ञ विज्ञ नेताहरूदेखि लिएर हरेक ठुल्ठुलो यो कलाकारहरूमा पनि गएर मैले
नेताहरू पनि विज्ञ हुन्छ
भन्दा यसको मतलब पनि उहाँहरू एउटा पोस्टलाई मैले विज्ञ मानेको, मैले उहाँ मान्छेलाई भन्दा पनि होइन। अनि उहाँहरूले चाहिँ विश्वसनीय भएर विश्वास भएर चाहिँ उहाँहरूले चाहिँ हो यो क्षमता भनेर पत्याउनु भएको छ भने, जब यही भिडियोहरू जब मैले देखाएको भिडियोहरू एउटा युट्युबमा गएको भरमा चाहिँ नेपाली जनताहरू न्यायाधीश भन्नुभयो क्या, सत्य के हो असत्य के हो त्यो अहिलेसम्म मान्छेले बुझ्नु भएको छैन।
अहिले सत्य के हो भनिदिनु।
कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
यो सत्य हो, सत्य थिएँ, सत्य छु, सत्य भइरहनेछु।
अस्ति एउटा भिडियो आएको थियो, मरेको जीवजन्तुहरूलाई फेरि जीवित गरिदिने,
त्यो चाहिँ हाम्रो टिम हो, म त्यसमा त्यतिसम्मको सामेल चाहिँ भएको छैन। मलाई एउटा सदस्यको रूपमा चाहिँ उहाँहरूले राख्नु भएको थियो। मेरो अहिलेसम्मको म हिजोसम्म
विजय शाही के हो? एकछिन विजय शाहीजी, आज तपाईँ दुर्गा प्रसाईको घरमा मलाई भेट्नुभयो, मैले छोटो समय लिएको छु, धेरै ठुलो होइन, 1-2 मिनटको समय लिएको छु। एउटा उखान छ कि हिन्दीमा, एउटा इन्डियाको नेता हुनुहुन्छ लालु प्रसाद यादव, चिन्नुहुन्छ कि सुन्नु भएको छ कि छैन? उहाँले भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, नाम करो बदनाम करो गुमनाम कभी मत होना। तपाईँ कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
मेरो चाहिँ अहिले 12 सकाएँ मैले। त्यतिखेर मैले साइन्सबाट 12 सकाएको थिएँ बायोलोजी लिएर। त्यस पछाडि चाहिँ मैले अहिले यो बिचमै यो आरोप प्रत्यारोपहरूलाई नै निहालेर।
बायोलोजी के हो?
मैं तो कुछ और ही समझ रहा था।
हजुर, हजुर,
बायोलोजी।
हजुर बायोलोजी। हजुर बायोलोजी।
बायोलोजी तपाईँ भन्नुभयो नि, बायोलोजी के हो अलिक बताइदिनुहोस्।
बायोलोजी र फिजिक्स, मैले बायोलोजी लिएको, बायोलोजी एमबिबिएस डक्टरको तयारी गर्नका निमित्त मैले लिएको थिएँ। जब म नेम भाइबरमा चाहिँ मैले
डक्टरीको एमबिबिएसको त पछि, what is biology? मैले
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
यो गर्न मिल्छ, यो रुद्राक्ष लगाउनु भएको छ। हनुमानजीको बुवाको नाम के हो?
यत्रो लामो पत्रकारिता गरिराख्नु भएको छ त्यहाँनिर, होइन? किन गर्नु भएको छ पत्रकारिता? कहीँ पुग्ने त होला नि त, के त तपाईँ लक्ष्य होला नि त्यहाँनिर। त्यसैले मैले
राष्ट्रिय नेताहरूलाई ठिक पार्नलाई।
शाबाश मेरे शेर।
नेपाली कङ्ग्रेसका एकजना मान्यज्यूले, श्यामकुमार घिमिरे नेपाली कङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ, उहाँले भन्नुभएको छ यौन व्यवसायलाई व्यवसायीकरण गरौँ पर्यटकहरूलाई भित्र्याउनलाई। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
म व्यक्तिगत रूपमा त्यो पक्षमा छैन।
त्यही त, यो देशका नेताहरूले, कङ्ग्रेसकै नेताहरूले यौन व्यवसाय, गाँजा खेती लगायतका कुराहरू गरिरहेका छन्, अरू विषयहरू छैनन्। यहाँ मसँग कार्ड छ, रेकर्ड गर्ने कार्ड छ मसँग।
सुन्नु न, एउटा विधि हुन्छ, एउटा प्रक्रिया हुन्छ। हामी कहाँ प्रवक्ता प्रशासन
सर, यो तपाईँहरूले यो राज्यले दिएको कार्ड हो।
त्यो मेरो घरमा पनि आउनुहुन्छ हजुर, मेरो घरमा पनि आउनुहुन्छ।
यो घर हो तपाईँको? यो बेडरुम हो तपाईँको? यो बाथरुम हो तपाईँको? प्रहरीहरू अझै सुध्रिएका छैनन्। हाम्रो सुरक्षाको लागि अहोरात्र खटिदिन्छन्। यी प्रहरीहरूको हामीले वर्दी खोस्यौँ, यी प्रहरीहरूको प्रहरी चौकी जलायौँ, यी प्रहरीहरूलाई नाङ्गो पारेर सडकमा हिँडायौँ, तैपनि यी प्रहरीहरू हाम्रो सुरक्षा गर्न छोड्दैनन्। यी प्रहरीहरू सुध्रिनेवाला छैनन्।
खत्तम।
Bye bye tata.
सम्मान्य सभामुख महोदय, मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
यही नहीं, अभी और सुनिए।
तपाईँ केपी ओलीको हनुमान हो भनेर प्रश्न सोध्यो, त्यो पत्रकार हो? म के हुँ दुनियाँले बुझ्दैन।
तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो, यो मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
Relax and take notes while I take tokes of the marijuana smoke.
कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
हजुर?
कुन पार्टीमा?
अहिले? अहिले त त्यो के अरे के
पार्टीको नामै बिर्सिनु भएको छ उहाँ।
अति फोरम।
फोरममा हुनुहुन्छ? फोरम भन्ने त पार्टी नै छैन अब। छैन, फोरम भन्ने पार्टी छैन। कङ्ग्रेस छ।
त भयो, काङ्ग्रेसै छ।
तपाईँ पनि कङ्ग्रेस?
एमाले।
ल, एउटै बाइकमा मलाई कङ्ग्रेस एमाले।
मेरो खराब बानी छ, मेरो खराब।
नेपाल प्रहरीको टोली आइसकेको छ। सर नमस्कार, thank you sir. उहाँ चाहिँ हनुमानजीको युनिफर्म लगाएर हनुमानजीको लुकमा पसल पसलमा माग्दै हिँड्दै हुनुहुन्थ्यो। हामीले उहाँलाई तपाईँको जिम्मा लगायौँ सर। उहाँको नाम पनि दिपेन्द्र राज घिमिरे, तपाईँको नाम पनि दिपेन्द्र। हेर्नुहोस् नाम मिल्दो जुल्दो छ।